Today's destination लिगलिग कोट। Well दर्शकबिन, welcome to beautiful world with RP। तपाईँलाई हाम्रो युट्युब च्यानल मार्फत नेपाल तथा विदेशका विभिन्न ठाउँहरू घुमाउने क्रममा आज भने म तपाईँलाई नेपालभित्र रहेकै एउटा ऐतिहासिक ठाउँमा लिएर जाँदैछु। ऐतिहासिक ठाउँ भन्ने बित्तिकै तपाईँ कन्फ्युजनमा हुनुभयो होला, नेपालमा यस्ता ऐतिहासिक ठाउँहरू निकै नै रहेका छन्। हजुर, आज म तपाईँलाई लिएर जाँदैछु लिगलिग कोटतर्फ। यी भिडियो क्लिपहरू हेरेपछि तपाईँलाई लिगलिग कोट जाउँ जाउँ लाग्यो होला। लिगलिग कोटमा यति मात्र दृश्यहरू होइन दर्शकबिन, लिगलिग कोटको बारेमा विस्तृत जानकारीका साथमा सम्पूर्ण भिडियोहरू आज तपाईँ हामी सँगै हेर्नेछौँ अथवा लिगलिग कोट हामी सँगै घुम्नेछौँ। लिगलिग कोट भन्ने बित्तिकै द्रव्य शाहले दौडमा जितेको राज्य अनि शाह वंशको उदय भएको ठाउँ, सोही ठाउँ आज तपाईँ हामी सँगै घुम्दैछौँ। Let's go to लिगलिग कोट। दर्शकबिन, यति बेला ब्युटिफुल वर्ल्ड विथ आरपीको टिम काठमाडौँबाट मोगलिन, डुम्रे, तुरतुरे बजार हुँदै सिप्लेटी अनि बिजुली डाँडामा आइपुगिसकेको छ। यहाँबाट माथि गाडी नजाने कारणले गर्दा हाम्रो टिमले पैदल यात्रा सुरु गरेको छ, वरिपरिका सुन्दर दृश्यहरू हेर्दै। दृश्यमा तपाईँले देख्नुभएको यो डाँडो आँपी पिपल, जहाँ निकै नै नाम चलेको सरकारी हस्पिटल पनि रहेको छ। श्री द्रव्य शाह प्राथमिक विद्यालय लिगलिग कोट गोर्खा भनेर लेखिएको छ। यो 2038 सालमा स्थापना भएको छ। यो स्कुल पनि बिजुली डाँडामा नै पर्दछ। तपाईँले देख्न सक्नुहुनेछ नेपालको राष्ट्रिय झन्डा देख्ने बित्तिकै मन नै प्रफुल्लित हुने गर्दछ दर्शकबिन। डाँडामा रहेको यो झन्डालाई भ्यू पोइन्टको रूपमा पनि लिने गरिन्छ। सँगसँगै महादेवको यो प्रतिमा पनि रहेको छ। यति बेला भने हामी ऐतिहासिक लिगलिग कोट प्रवेश गर्न लागिरहेका छौँ। ऐतिहासिक ठाउँ भएकोले संरक्षणको लागि तारबार लगाइएको छ। यहाँ अगाडि बढ्दै जाँदा यस्ता समथर भागहरू अनि चौतारोहरू जहाँ आराम गर्न पाइन्छ पहाडको चिसो हावासँगै। लिगलिग कोटको दरबार नै हामीले देख्न नपाए पनि त्यो बेलामा प्रयोग गरिएका ढुङ्गाका आकृतिहरू अनि शत्रुबाट बच्नका लागि लगाइएको वरिपरि ढुङ्गाको पर्खाल यो देख्न सक्नुहुनेछ तपाईँले। पर्खालमा साना साना पुवालहरू खोपिएको छ। अब तपाईँलाई लाग्ला यी पुवालहरू किन राखिएको त? डाँडामा भएको दरबार तलबाट शत्रुहरू आएको हेर्नको लागि यी पुवालहरू राखिएको छ। सँगसँगै यहाँ यसरी ढुङ्गाहरू थुपारिएको छ, जुन ढुङ्गाहरू द्रव्य शाहका पालामा हतियारको रूपमा प्रयोग गरिन्थ्यो अथवा तलबाट शत्रु आउँदाखेरि माथिबाट ढुङ्गा हानेर शत्रुलाई लखेटिन्थ्यो।
नेपालमा दरवेश शाहबाट शाहवंशी सुरु भयो भने अब धर्मावलम्बीहरूमा के भयो, हिन्दू पनि यही गोर्खाबाट सुरु भयो। अर्को कुरो, नेपाल अधिग्रहण गर्ने भनेको कहाँबाट? गोर्खाबाट सुरु भयो, पृथ्वीनारायण शाहबाट सुरु भयो।
दर्शकबिन, हामी यति माथि आइसक्यौँ कि हामीले तल देखिएको भूभागहरू निकै नै तल जस्तो लाग्थ्यो। लिगलिग कोटमा लिगलिग कालिका मन्दिर पनि रहेको छ, जहाँ मानिसहरू गएर आफ्ना मनका चाहनाहरू माग्ने गर्दछन्।
500 वर्ष अगाडि कटिङ गरिएको ढुङ्गाको गाह्रो भनेर यसरी बोर्ड लगाइएको छ र यो पर्खाल हामीले देख्न सक्छौँ। निकै नै मजबुत हिसाबले ढुङ्गालाई एक आपसमा खप्ट्याएर बनाइएको छ। लिगलिग कोटको मूल दरबार, यो दरबार पुरै रूपमा दरबार जस्ताको तस्तै नभेटिए पनि यहाँ लगाइएका गाह्रोका आकृतिहरू हामीले भेट्न सक्छौँ। शत्रुलाई हेर्नको लागि अनि शत्रुबाट सुरक्षाको लागि लगाइएका यी पर्खालहरू प्रशस्त मात्रामा ढुङ्गाका प्रयोग गरिएका छन् र हतियारको लागि पनि यिनै ढुङ्गाहरू नै प्रयोग गर्ने गरिन्थ्यो भन्ने भनाइ हामीले पायौँ। जसले जति धेरै ढुङ्गा थुपार्न सक्यो त्यति नै शत्रु लखेट्नको लागि सजिलो हुने रहेछ त्यो बेलामा। लिगलिग कोटको डाँडाबाट हेर्दा वरिपरिका यी दृश्यहरू निकै नै सुन्दर देखिन्थे। माथि डाँडामा रहेको समथर भूभागमा देवी देवताका मन्दिरहरू साथै आराम गर्ने चौतारीहरू प्रशस्त रहेका छन्।
शाहवंशी कति रहन्छन्? दरबेर शाहको चाहिँ बाबुको नाम चाहिँ कुलमण्डल शाह। कुलमण्डल शाह र कबाट सुरु भएको अहिले ज्ञामा गएर खत्तम भएको 36वटा मात्रै शाहवंशी हुनु हजुर।
यहाँ भेटिनु भएको यो दाजुको कुरा सुन्दा कुरा वास्तविकता नै हो कि जस्तो अहिलेको परिप्रेक्ष्यले देखाइरहेको छ। भोलिको दिनमा भने के हो हामीले भन्न सक्ने अवस्था छैन। दर्शकवृन्द, हामी यहाँको दृश्य अनि ऐतिहासिक स्थान घुम्नपट्टि नै लागौँ। कालिका मन्दिर, जहाँ मानिसहरू पूजा गरेर आफ्नो फोटो खिचाउन पनि निकै नै रुचाउँछन्। हेर्दा सुन्दर देखिने यो पहाडिलो डाँडो अनि ऐतिहासिक स्थान यहाँ पुग्दा र यहाँ कदम राख्दा निकै नै आनन्दको महसुस हामीलाई भइरहेको थियो। हामी बार बार त्यो बेलाका युद्धका हतियार यी ढुङ्गाहरू हेर्न लालायित भएका थियौँ। 500 वर्ष पुरानो पर्खाल संरक्षण गर्नु हाम्रो कर्तव्य हो भनेर लेखिँदा लेखिँदै पनि हामी नेपालीहरू पर्खाल माथि नै चढेर यसरी बसिरहेका छौँ। वास्तवमै ऐतिहासिक धरोहरहरू अनि ऐतिहासिक मूल्य र मान्यता बोकेका ठाउँहरू संरक्षण गर्नु हाम्रो कर्तव्य हो। नेपालको राष्ट्रिय झन्डा गाडिएको मुनि यसरी विश्राम स्थल बनाइएको छ, जहाँ विभिन्न फोटोहरू खिच्नको लागि पनि सुन्दर दृश्यहरू रहेका छन्। हामीलाई यो झन्डा मुनि यसरी उभिँदा निकै नै आनन्दको महसुस भयो। हजुर दर्शकवृन्द, नेपालमा यस्ता ऐतिहासिक ठाउँहरू थुप्रै रहेका छन्। बिस्तारै ब्युटिफुल वर्ल्ड विथ आरपीसँग तपाईँ हामी सँगै घुम्दै जानेछौँ अनि विदेशमा रहेका विभिन्न देशहरूको बारेमा पनि तपाईँलाई जानकारीका साथमा सँगसँगै भ्रमण गराउँदै लानेछु। आगामी हप्ता पनि यस्तै अर्को ऐतिहासिक ठाउँ अथवा गोर्खा दरबार, जहाँ पृथ्वी नारायण शाहले नेपाल एकीकरणको सुरुवात गरेका थिए, सोही गोर्खा दरबारको भिडियो लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। गोर्खा दरबार हामी निकै नै घमण्ड साथ लिन सक्ने यो ठाउँको नाउँ पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्न सुरुवात गरेको उद्गम बिन्दु। Proudly announce next video Gorkha Darbar. तपाईँ भने ब्युटिफुल वर्ल्डमा ब्युटिफुल समय बिताउँदै गर्नुहोस्। अहिलेको लागि भने ब्युटिफुल वर्ल्ड विथ आरपीको सम्पूर्ण टिम लगायत म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार।